नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा निकै पेचिलो बनेको सहकारीको मुद्दामा केन्द्रित भएर संवाद गर्दैछौँ। सहकारीमा सुरुमा रवि लामिछाने र जीबी राईलाई चाहिँ टार्गेट बनाइयो, तारो बनाइयो। अर्जुन दृष्टि नै रवि लामिछानेमाथि र जीबी राईमाथि लगाइयो। यो देशको सहकारी ठग भनेकै रवि लामिछाने हुन् र रवि लामिछानेले मात्रै सहकारी ठगेर यो देशका जनताको बिचल्ली बनाइएको छ भन्ने भाष्य निर्माण गरियो र त्यस्तै ढङ्गले कथा व्यथाहरू अगाडि बढे। पछिल्लो समयमा आएर ठुला पार्टीका ठुलै नेताहरू सर्लक्क तानिन थालेपछि यो अचम्म होइन, महाअचम्म भएको छ। किन सहकारीमा गतिलो तरिकाले छानबिन भएन? सहकारी पीडितहरू रुवाबासी गरिरहेका छन्। सहकारी सम्बन्धी ऐन नियम के हो? यो विषयमा मृत्युदण्डै हुनुपर्छ भनेर आवाज उठ्न थालेको छ। के उपयुक्त हो मृत्युदण्ड दिनु? सही हो? मृत्युदण्ड दिएपछि सहकारी पीडितहरूले न्याय पाउँछन् अथवा यी सहकारी ठगहरूलाई कस्तो किसिमको कानुन बनाएर कानुनी दायरामा ल्याउनुपर्छ या उनीहरूको अन्त्य नै गर्नुपर्छ? हुँदाहुँदा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहकारी ठगीमा तानिए। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उनको श्रीमती पनि सहकारी प्रकरणमा तानिए। यो अचम्म मान्नुपर्ने विषय छैन, यो अचम्मको विषय पनि छैन। अब यसपछि को को हुने हुन्, कहाँ कहाँ तानिने हुन्, कसरी यसको निवारण हुने हो, के गरेर यो चाहिँ टुङ्गो लाग्ने हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता जसले गएको अङ्कमा सहकारी ठगलाई मृत्युदण्ड दिनुपर्छ भनेर बोल्नु भएको थियो उहाँसँग, त्यसै गरी सहकारीकै विषयमा अर्थ राजनीतिमा निरन्तर विश्लेषण गर्दै आउनुभएका अर्थ राजनीति विश्लेषक दुवैजनालाई मैले बोलाएको छु। अधिवक्ता एमआर उपाध्याय, जसलाई हामी मणिराम उपाध्याय भनेर चिन्छौँ, र त्यसै गरी अर्थ राजनीतिका जानकार र अर्थ राजनीति विश्लेषक बोधराज न्यौपाने, दुवैजना चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँहरूसँग संवाद गरेर म एउटा निर्क्योल निकाल्ने प्रयासमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी म चुरो कुरोको चुरो बहसमा अर्थ राजनीति विश्लेषक बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ। म अधिवक्ता मणिराम उपाध्यायबाट सुरु गर्छु। यहाँले गएको अङ्कमा सहकारी ठगलाई मृत्युदण्डसम्म दिनुपर्छ र मृत्युदण्ड दिएपछि मात्रै सहकारी पीडितहरूले साँचो न्याय पाउँछन् भनेर आफ्नो दलिल पेश गर्नुभयो। कानुनी रूपमा सहकारीको कानुन फितलो छ भन्नुभयो। के मृत्युदण्ड नै सहकारी ठगहरूलाई दिने सजाय उपयुक्त सजाय हो र त्यसपछि पीडितहरूले न्याय पाउँछन्? मैले यहाँबाट सुरुवात गरेँ।
यो एउटा प्रसङ्गमा बोलेको कुरा छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने कानुन के हो भन्ने बुझ्नुपर्छ। कानुन समयको उपज हो। हामीलाई जानकार छ, केही समय पहिला अथवा धेरै वर्ष अगाडि सती प्रथा कानुन थियो,
कानुनै थियो,
सती प्रथा थियो। अनि सती प्रथालाई चाहिँ अहिले हामीले उन्मूलन गरिसकेका छौँ। दास प्रथा थियो, त्यो दास प्रथा उन्मूलन गर्ने गरी कानुनको आवश्यकता पऱ्यो। सती प्रथा उन्मूलन गर्न कानुनको आवश्यकता पऱ्यो। तपाईँको समाजमा व्याप्त छुवाछुत थियो, त्यो छुवाछुत उन्मूलन गर्न कानुनको आवश्यकता पऱ्यो। त्यसै गरी अन्तर्राष्ट्रिय जगततिर हेर्ने हो भने बिचमा भारतमा त्यो निर्भया काण्डको परिस्थिति पारेर करणी गर्नेहरूलाई, जबरजस्ती करणी बलात्कार गर्नेलाई मृत्युदण्डसम्म दिनुपर्छ भन्ने कुरो भयो। र हामीभन्दा तपाईँको निकै परिष्कृत, जस्तो तपाईँ भारतलाई लोकतन्त्रको मसिया जस्तो जे भने पनि ठुलो लोकतान्त्रिक देश भन्नुहुन्छ, अमेरिकालाई त्यही देश भन्नुहुन्छ। आज ती देशमा पनि मृत्युदण्ड कानुनलाई हटाइसकेको, इराडिकेट गरिसकेको अवस्था छैन। त्यहाँ कुनै न कुनै मुद्दामा त्यस्तै त्यस्तै अवस्था पऱ्यो भने मृत्युदण्ड दिनुपर्ने अवस्था छ। हामी 2007 सालमा राणा शासनले हामीलाई निकै प्रभावित पारेको कारणले गर्दा अब निकै मान्छे मारिन थाले, त्यसले गर्दा देशबाट मृत्युदण्ड हटाउँ भन्ने भयो। पञ्चायती व्यवस्थाले पनि त्यही कुरालाई इङ्गित गरेका कारणले 46 सालमा हामीले
त्योभन्दा अगाडि मृत्युदण्ड थियो हामी कहाँ?
मृत्युदण्ड भन्दा पनि तपाईँको त्यहाँ मान्छे मार्ने, अब जस्तो तपाईँको चारपाठा गर्ने, मार्ने, लखेट्ने राणाले गरिराखेको थियो, त्यो अब गोली हान्ने गरिराखेको थियो, त्यसमा त्यो धेरै लामो थिएन। अहिले पछिल्लो समयमा आएर त्यसरी मार्ने अवस्था थिएन हामी कहाँ। भलै इन्काउन्टरमा प्रहरीले मार्ने गरेको छ, मृत्युदण्ड हामी कहाँ छैन। विभिन्न घटनाहरूमा प्रहरीले चाहिँ अब बहाना बनाएर इन्काउन्टर गर्ने भन्ने नाममा मारिराखेको अवस्था देखिन्छ। र यसो पछिल्लो अवस्थामा हेर्ने हो भने हामी कहाँ मृत्युदण्ड छैन। अहिले जस्तोसुकै कठोर तपाईँ अपराध गर्नुभएछ, कसैले अपराध गरेछ भने पनि त्यहाँ आवश्यक छैन। अब जहाँसम्म सहकारीको कुरा मैले इङ्गित गरेँ, कानुन भनेको समयको उपज हो। समयले नै कानुनलाई पैदा गर्छ। हेर्नुहोस्, मैले सुरुमा उल्लेख गरेँ, सती प्रथा थियो, सती प्रथा उन्मूलन गर्न कानुन आवश्यक पर्यो। छुवाछुत थियो, त्यसलाई उन्मूलन गर्न कानुन आवश्यकता पर्यो। अहिले जस्तो अब हामी कहाँ रेप काण्ड छ, जस्तो तपाईँको बिचमा एसिड काण्ड थियो, हामी कहाँ एसिड सम्बन्धी कानुन थिएन। त्यसले त्यो समाजले चाहिँ के एसिडलाई नै हटाउनको लागि अथवा त्यो परिवेशले चाहिँ कानुनको आवश्यकता माग गर्यो। त्यसै गरी अहिले अवस्थामा हामीसँग मृत्युदण्ड कानुन त छैन, तर सीमा यहाँसम्म नाग्यो। हेर्नुहोस्, तपाईँले सुरुमै उल्लेख गर्नुभयो रवि लामिछाने गृहमन्त्री, जीवी राईका को पार्टनर गृहमन्त्री भएका छन्।
देशको उपप्रधानमन्त्री भएका छन्, अनुसन्धान गर्ने निकायको मुख्य भएका छन्। बहालवाला गृहमन्त्रीले सहकारी ठगीमा यो मान्छेले ठगी गरेको र यसलाई न्याय दिनु अन्याय दिनु जब निष्कर्ष निकाल्नै सक्दैन, निचोड निकाल्नै सक्दैन भने अब यो देशमा अनुसन्धान गर्ने मान्छे को होला? बहालवाला मान्छे हो नि त उहाँ त। बहालवाला मान्छे हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, पावरले लेस हुनुहुन्थ्यो, राष्ट्रिय राजसभाका सभापति हुनुहुन्थ्यो। त्यत्तिको पावरफुल मान्छेले पनि सहकारी पीडितलाई न्याय दिन सकेन। यसको अर्थ के हो भने कानुन फितलो हो भन्ने कुरामा अब धेरै विवाद, किनभने तपाईँको जोगिन सकिन्छ भन्ने लाग्यो, जोगिन सकिन्छ भन्ने लाग्यो। त्यसले गर्दा अब मैले उल्लेख किन मृत्युदण्डको कुरा कल्पना उल्लेख गरेँ, अब के आवश्यकता महसुस गरेँ भने यद्यपि म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, क्रिमिनल लमा म मास्टर छु, अन्तर्राष्ट्रिय कानुनमा मैले मास्टर गरेको छु, म विधिशास्त्रको विद्यार्थी पनि हो। मृत्युदण्ड सबै समस्याको समाधान होइन भन्ने कुरामा म एकदम जानकार छु। हुँदै गर्दा पनि कहिलेकाहीँ समयले चाहिँ के माग्दो रहेछ भने त्यस्तो कानुनको आवश्यकता महसुस गर्दो रहेछ। हेर्नुहोस्, नेपालको कन्टेस्टमा रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, जो उप प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाल सरकारको अनुसन्धानको मुख्य मान्छे हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छेले न्याय पीडित दिन यो तपाईँको सहकारी पीडितलाई न्याय दिन सकेन। यसको अर्थ के हो भने कानुनको फितलोपन भएको कारणले गर्दा। अब यसपछि तपाईँले अहिले विभिन्न व्यक्तिहरूका नाम उल्लेख गर्नुभयो, ती व्यक्तिहरू अब कति अझ आउला, पछि आउला।
त्यहाँ त म आउला। भनेपछि सहकारी ठगलाई मृत्युदण्ड दिने कानुन बनाउनुपर्छ भन्ने यहाँको तर्क हो।
अब चाहिँ तपाईँको यदि अरू कानुनले काम गर्न सकेको भए, अरू कानुन तपाईँको जो एक्जिस्टिङ जो मौजुदा कानुन छ त्यसको सदुपयोग गर्न सकेको र त्यो कानुनले न्याय पाएको भन्ने सहकारी पीडितलाई अहिले पनि आभास भएको भए तपाईँलाई जानकारी छ, सहकारी पीडितहरू सहकारीमा रकम राख्ने भनेको मैले सुरु पनि उल्लेख गरेको छु। हाम्रो नियम कानुनमा ज्याला सम्बन्धी कुराहरू अरू अरू कुरा उल्लेख गरेको छ, तर गाउँमा ज्याला दिँदा तपाईँको 500 भन्दा बढी ज्याला दिँदैन। हेर्नुहोस्, त्यो मजदुरी गरेर 500 रुपियाँ कमाएको मान्छेले 200 रुपियाँ सहकारीमा राखेको हुन्छ, त्यो 200 200 गरेर उसले लाख रुपियाँ जम्मा गरेको हुन्छ। त्यो लाख रुपियाँ उसले बच्चा बच्चीको फिस, आफ्नो खर्च, पेन्सन हुँदैन, त्यसैलाई पेन्सन मानेको हुन्छ। त्यो पैसा ठगी गर्ने मान्छे भनेको त्यो मानव हो र? त्यो किसिमका मानवलाई तपाईँ जेलमा राखेर के गर्नुहुन्छ? कानुनको मकसद के हो भने कसैलाई पनि इम्प्रुभ गर्नुपर्छ, त्यसलाई सुधार गर्न सकिन्छ समाजमा। त्यसलाई त्यो अन्जान मान्छेले गल्ती गर्छ, मान्छे हो, गल्ती हुन्छ। हेर्नुहोस्, गल्ती भएपछि त्यसलाई चाहिँ सुधार गरेर समाजमा स्थापित गर्नुपर्छ भने कानुनको मकसद हो। जो जानीबुझी, जो नियतवश अपराध छ, जो तपाईँ क्रिमिनल माइन्ड छ, त्यो कहिले सुध्रिँदैन, त्यो झन् ठुलो किसिमको अपराध गर्छ।
भनेपछि त्यसलाई चाहिँ सफाया नै गर्नु पर्यो।
यी सहकारी पीडित भनेका यी सुझबुझ भएका, विवेकको राम्रो प्रयोग गर्न सक्ने खालका, निकै क्रुल क्रिमिनल माइन्ड, यी क्रुल क्रिमिनल माइन्ड हुने, यी अन्जानमा गर्ने गल्ती गर्ने मान्छे हुन्। यो किसिमका मान्छेलाई जबसम्म समाजबाट सफाइ गर्न सकिँदैन तबसम्म पीडितले न्याय पाउने कुरा परै जाओस्। यी किसिमका मान्छे अहिले तपाईँ देख्नु सहकारी पीडित भएको, सहकारी जो सहकारी पीडक छन्, राज्यको प्रत्येक गृहमन्त्री, अब त्यसैमा तपाईँले यो लेखा समिति लेखा होइन, यो सब यो लेभलका मान्छे जब तपाईँ राख्नुहुन्छ भने राज्य त असफल हुने कुरालाई त कुनै दुविधा गर्न सकिँदैन।
उपसभापति त्यसैमा छ, सार्वजनिक लेखा समितिको सभापति जोडी
त्यसैले गर्दा मैले किन कुरा उठाएको भने समय चाहिँ सबैभन्दा बलवान हुन्छ, कानुनको आवश्यकता समयले गर्ने हो। अहिलेको यो समयले चाहिँ के आवश्यकता गरेको छ भने यो किसिमको यदि पनिसमेन्ट सिस्टम हामीले कुरा उठाएनौँ, बहस चलाएनौँ भने पीडित त अटोमेटिक आफै मरिरहेका छन्, पीडकले झन् ठुलो अपराध गर्ने भएको हुँदा यो कुरा कन्ट्रोल गर्नको लागि यो टपिक चाहिँ आवश्यक छ, आवश्यक।
मृत्युदण्ड कानुन चाहिन्छ। अब यहाँ कानुनविद त होइन, कानुनविदले त आफ्नो तर्क राखिसक्नुभयो। तपाईँ अर्थ र राजनीतिमा अब बोल्दै आउनु भएको छ, विश्लेषण गर्दै आउनु भएको छ। उहाँले भने जस्तो जसरी अहिले सहकारी पीडकहरू एकपछि अर्को गरेर उपल्लो ओहदाका, शीर्ष ओहदाका मान्छेहरूका नामहरू सार्वजनिक हुन थाले, त्यति मात्रै होइन, उनीहरूका श्रीमतीसँग जोडिएर उनीहरू आउन थाले। प्राय जो सहकारी पीडक छ उसँग उसको श्रीमती जोडिएकै छ भने उहाँले भने जस्तो जो भुइँ पुछेर, भाँडा माझेर, मकै पोलेर सय सय रुपियाँ जम्मा गरेर लाख रुपियाँ जम्मा गरेको छ भोलिको भविष्यको लागि, उनीहरूको पैसा ठग्नेलाई अब आजसम्म त केही पनि भएन। डाडु भन्ने उनीहरूकै हातमा छ। मृत्युदण्ड नै अचुक औषधि हो भन्ने लाग्छ यहाँलाई या यहाँको फरक मत छ?
मृत्युदण्ड अचुक औषधि होइन। उहाँले राख्नुभएको प्रस्तावमा उहाँ कानुनकै विद्यार्थी हुनुहुन्छ, उहाँले आफ्नो तर्कहरू पनि राख्नुभयो। यतिखेर नियतवश जनता ठग्ने मान्छेहरू देखेपछि नियतवश ठग्ने, जो जानेर ठग्दैछ त्यस्ता मान्छेहरू त्यो क्रिमिनल हो, त्यो मान्छे यो पृथ्वीलाई भारो नराखौँ, यो शब्दको यो आशयले उहाँले बोल्नुभयो। यसमा मलाई आपत्ति छैन। यो आवेश आम जनतालाई पनि त्यो पर्न सक्छ। अति पीडा दिने मान्छे नहुँदा के फरक पर्छ, होइन? तपाईँको एक्सिडेन्टले नि मर्छ, आखिर मर्न जन्मिया मान्छे हो, मरेर के फरक पर्छ भन्नेसम्म उहाँले भन्नुभयो। तर मृत्युदण्डको कानुनै राखियो भने हाम्रो जस्तो देशमा विभिन्न व्यक्तिहरूलाई अनाहकमा इन्काउन्टर मात्र गर्ने ठाउँ हुँदाखेरि पनि होइन, चरी घैँटे जस्ता धेरै माओवादीका कार्यकर्ताहरू धेरैजना होइन बेपत्ता बनाइएका छन् आर्मी प्रहरीबाट भनेदेखि माओवादी आफैले पनि त्यो गलत काम नेचर नै शासक र उसकै नेचर नै त्यस्तो भएको छ भने कानुन नहुँदैखेरि त यतिका मान्छेहरूको मृत्यु भइरहेको छ भने कानुनै बनायो भनेदेखि यिनीहरूले फसाएर कति मार्लान्। एक। दोस्रो, मैले त्यसको लागि भने भविष्यको कानुनको लागि भनेको। दोस्रो, मृत्युदण्ड नै अन्तिम ऊ होइन, न उसले पीडा पाउँछ न केही गर्छ होइन, ऊ त तुरुन्तै मर्छ, उसलाई त काहीँ केही हुँदैन, मृत्यु भइसके पछाडि त सकियो, कमाइदियो, अहिलेका जस्तै श्रीमती र ककसका नाममा राखिदियो, ऊ मऱ्यो, उसलाई मृत्युदण्ड दियो, समाजले देखो मृत्युदण्ड हुँदो रहेछ, अर्को अपराधी डर, जो मृत्युदेखि डराउँछ त्यसले अपराध नगर्ने हो। कतिपय अवस्थामा के हुन्छ भनेदेखि बाँच्नुभन्दा मर्नु बेस, मर्नुभन्दा बौलाउनु बेस भन्ने कन्सेप्टमा मान्छे जान्छ। भनेको तपाईँ कुनै हालतमा पनि यसै मर्ने त्यसै मर्ने भइसके पछाडि होइन, जस्तो युक्रेनमा युद्ध लड्न पुगेको मान्छेसँग के छ भने मेरो जिन्दगी आखिर बाँचेर के नै गर्न सकेको छु, एक वर्ष अथवा म गएर आन्दोलनमा ट्रेनिङ लिँदा लिँदै के गरी युद्ध विराम भइदिइहाल्यो भनेदेखि त रसियाको पिआर पाउँछु, त्यो आशले अहिले वर्ष मान्छेहरू रसियन प्रहरीमा जम्मा भएको छ। त्यो त मृत्युदण्डै सर हो नि, फाँसीको लड्काइ खान गएको, त्यतिको आउँदा आउँदै पनि त्यहाँ मान्छे गयो। किन गयो भन्दाखेरि यदि त्यो युद्ध ब्रेक भइदियो भनेदेखि म मर्दिनँ भन्ने भयो। त्यस पछाडि उसले के भन्यो, बाँचे हस्तिनापुरको राज, मरे चपरी मुनिको बास। त्यो नियत निस्क्यो भनेदेखि झन् ठुलो अपराध हुन्छ कि भन्ने मेरो तर्क हो। र म अर्थ सम्बन्धी विश्लेषण गर्ने भएको हुनाले कारवाही आर्थिक रूपमै हुनुपर्छ। आर्थिक सिस्टमभित्र भइसके पछाडि यी कुनै पनि चिजको जरुरत पर्दैन। एउटा सरको कुरामा विमति मेरो के भने आज जीबी राई होस्, चाहे केदारले होस्, चाहे यो हाम्रो धनराजले होस्, चाहे ऋषिकेशले होस्, चाहे इच्छाराजले होस्, जोसुकैले पनि सहकारीबाट जनताको पैसा ठगिसके। हामीले अहिले परिमार्जित कानुन बनाएर उनीहरूलाई मृत्युदण्ड दियौँ भने पनि पैसा त जनताले पाउँदैन फिर्ता। एक। दोस्रो, आगामी दिनको मृत्युदण्ड भनेर भन्छौँ भने आगामी दिनमा ठग्नै नसक्ने उपायहरू हुँदाहुँदै हामी मृत्युको निम्ति किन जाने? आर्थिक पारदर्शिताहरूले हामीले राख्ने इकोनोमिक होइन ट्रान्सपरेन्सीलाई अवलम्बन गर्ने बित्तिकै त मृत्यु जरुरतै छैन। म तपाईँलाई सुन्नुहोस्,
तर उहाँले एउटा प्रश्न भन्नुभएको छ नि, जस्तो अहिले भटाभट ठुलाबडा मान्छेहरू तानिन थाले, नियत बस्ने उनीहरूले ठगिराखेका छन्, जानी जानी नै उनीहरूले ठगिराखेका छन्।
नियत बस्यो त्यो।
रवि लामिछाने गृहमन्त्री हुँदा मान्छेले न्याय पाइन्छ कि भनेर आश गरे, उनीहरूले न्याय दिन सकेनन्, उनै प्रमाण लुकाउने अवस्थामा पुगे। उनैमाथि गम्भीर आवाज उठाउने धनराज गुरुङ आफै त्यहाँ जाकिए श्रीमतीसहित। अब सार्वजनिक लेखा समिति मैले व्याख्या गरिरहनु पर्दैन, त्यसको सभापति श्रीमतीसहित तानिए। अब एकजना ढोरपाटनका मेयर हेलिकप्टर चढेर जनताका पैसामा हिँड्थे अरे। अब अर्कोले पनि देख्छ सहकारी ठगेर गर्नुपर्ने रहेछ भन्छ। इच्छाराजको त्यो सिभिल होम्स हामीले देखेकै हो, सहकारी ठगेर रहेछ। सबैलाई कमाउनु छ नि त धन्दा, यो त सहकारी ठगेर हुने त। उनीहरूलाई पूर्ण विराम लाउनका लागि पनि मान्छेलाई कम्तीमा डर हुन्छ, यो डरले यो छुन हुँदैन, यो गर्न हुँदैन भन्ने कुरा गराउनका लागि भए पनि त मृत्युदण्ड जरुरी रहेछ नि त, भविष्यमा यस्तो कुरा नहोस् भनेर।
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरो मैले तपाईँलाई भनेको मृत्युदण्डै अन्तिम विकल्प तपाईँ आवेगमा दिने त्यो भयो, अन्तिम विकल्प होइन भन्न खोजेको मात्रै हो मैले। किन म तपाईँलाई सानो एउटा उदाहरण दिउँ। यदि तपाईँले गाडीहरू चलाउँदै गरेको ड्राइभरले लेन मिच्ने बित्तिकै अथवा कुनै पनि ट्राफिक नियम उल्लङ्घन गर्ने बित्तिकै हामीले सीसीटीभी क्याच गरेर त्यो उसको मोबाइलबाट डाइरेक्ट पैसा काटियो भने नि उसले ज्यान गए पनि लेन मिच्दैन, उसले सिस्टम मिच्दैन। किन मिच्दैन भने सिसी क्यामेराले क्याच गरे हुन्छ, कुनै ट्राफिकसँग झगडा गर्नु पर्दैन, उसले त्यो क्याच गर्ने बित्तिकै पैसा काटिन्छ, ऊ त्यही पैसा कमाउन निम्ति दौड्या मान्छे पैसा काटिन्छ भने किन दौडिन्थ्यो? एउटा। दोस्रो, तपाईँलाई अर्को उदाहरण दिन्छु। अहिले सेकेन्ड राखिदिएको छ, मिनट टाइम राखिदिएको छ हरेक ट्राफिक नियममा। पहिला ट्राफिकले ट्राफिक व्यवस्थापन गर्थ्यो, त्यहाँ उताको गाडीलाई परको गाडी सुद्धा बोलाइदियो, यताकोलाई बोलाएन भने रिसाउँथ्यो पब्लिक। अहिले घडी हेर्छ, उताको गाडी नै नभए पनि 35 सेकेन्ड भए पनि आफ्नो सेकेन्ड कुरेर बस्दिन्छ। सिस्टम एप्रोचले बाँध्न सकिन्छ भन्न खोजेको मैले। अर्को कुरो, तपाईँको सहकारीको अहिलेका जति ठगी भएका ती बच्चा बालबच्चाहरूको यिनीहरूको पैसाहरू लिएर गएको छ, त्यो ठगी हुने नै सानो पैसाबाट हो। कहिले पनि ठुलो पैसा भएको मान्छेले गर्दै गर्दैन, त्यसले ठगिने नै होइन। हेर्नुहोस् है, कि प्रलोभनमा आउने मर्छ कि सानसानोले जोगाएकोबाट तिनलाई प्रत्यक्ष अप्रत्यक्ष, सहकारीबाट प्रत्यक्ष ठगिएको हो, सरकारले अप्रत्यक्ष रूपमा त्योभन्दा 7 गुणा बढी ठगिरहेछ। आर्थिक पारदर्शिता चाहिँ नेपाल सरकारसँगै छैन, किनभने जनताले भन्सारको कतिवटा शीर्षक जोडिएर आउँछ मान्छेको हातमा। तपाईँले कुनै पनि वस्तु प्रयोग गर्दाखेरि भन्सार, अन्तशुल्क, अनि त्यसपछि गएर पूर्वाधार प्लस भ्याट, बुढी गण्डकी, नाफा, income tax, provision for bad debts, bank interest, यी सबै क्यालकुलेट गरेर अन्तिम उपभोक्तालाई वस्तु पुऱ्याइन्छ। भने पछाडि त्यो वस्तु 25देखि 35% भन्दा 1 रुपियाँ पैसा पनि पर्ने परल मूल्य होइन, त्यतिसम्म राज्यले लिएर गएको छ। त त्यो लिएर जाँदाखेरि जनताले जति कमाइ खान नपुग्ने भएको छ, त्यो सबै लिएर गएर राज्यले सही मानेमा जनताका त्यसको बेनिफिट दिएको छैन। खाल्टो कुर्ने पैसा लिएको छ, खाल्टो पुरिदिएको छैन हो। अनि तपाईँको शिक्षा स्वास्थ्यमा भनेर खर्च लिएको छ, जस्तो रक्सी चुरोटहरू यिनीहरूबाट शिक्षाकै लागि कोष भनेर पैसा लिएको छ, होइन?
भनेपछि तपाईँले भनेअनुसार सिस्टममा जाम गयो भने सहकारी
त्यो गरेको छैन। अब आर्थिक सिस्टममा जानु गयो भने मृत्युदण्ड जरुरत छैन, सहकारी पीडितै हुँदैन, पीडितै हुँदैन।
पीडकहरूलाई मृत्युदण्ड जरुरी छैन। अब
अब त पीडित अहिले त यति पीडित भइसक्यो होइन, त्यो पीडितलाई अब कारवाही गरे पनि घाटा, नगरे पनि घाटा। यस्तो म तपाईँलाई के भन्छु भने आज कारवाही गऱ्यो भनेदेखि ऊ बढीमा 7 वर्ष जेल हो, अरबभन्दा माथि गएपछि, नत्र 2-3 वर्ष न्यायाधीशले भनिदियो भने इच्छा राजले 7 अरबको घोटाला हो सिभिल सहकारीमा, 1 अरब 92 करोड रुपियाँ पैसा जरिवाना र 3 वर्ष कैद भनेको छ।
भने कस्तो खालको सजाय दिने त?
उसले त्यो जरिवाना पनि फिर्ता दिँदैन, उसको 2.5 वर्ष सिद्धिसक्यो हेर्नुहोस् है, सायद यही दसैँमा निस्केलान् हो।
भनेपछि कसरी कारवाही गर्ने त भन्नु न।
अब मलाई चाहिएको के भने उहाँले भनेकोमा मैले विपत्ति राखेन। आज मैले सहकारीका 2-4 वटा मोडेलिटी तपाईँलाई भनेको छु, सहकारीको समाधानको उपाय शुद्ध बोल्नु पर्यो। आज सरकारले सार्वजनिक ऋण उठाएर, होइन म आउँछु, म अलिकति भनिदिन्छु, उठाएर सहकारीका जुन पीडितहरू छन् उनीहरूको बचत फिर्ता गर, त्यस पछाडि अधिकभन्दा अधिक ठगहरूबाट असुल गर र त्यो सार्वजनिक ऋणतिर, ताकि सार्वजनिक खातालाई असर नपुर्याऊ।
त्यहाँ म आउँछु,
अनि आम जनताले पनि त ऋण खाएर तिर्न नसकेका छ नि, काम गर्छु भनेर पैसा लिएको आर्थिक मन्दी, कोभिड विभिन्न कारणले गर्दाखेरि ऊ आफै सिद्धिसकेका छ होइन। एउटा पसल खोलेर बसेको 5वटा 6वटा सहकारीले खाता खोलिदिए, 2-2 लाखका दरले ऋण लियो, 12 लाख रुपियाँ पैसा लिएको, कोभिडको बेला बजार चलेन अनि उसको कमाइ हुन छोड्यो, 12 लाखको साउ ब्याज जोडिएर 18 लाख 20 लाख पुग्यो, 2-2 लाख ल्यायो उसले सहकारीसँग, 20 लाख पुग्यो, पसल बेच्दा 5 लाख आउँदैन, होलसेलरहरूले छोडिदिएको उधारो त्यो पनि बाँकी छ, घरबेटीको भाडा पनि बाँकी छ। ऊ बाध्य भएर उसँग 1 रुपियाँ पैसा पनि छैन। उसले त्यो 8 लाख रुपियाँ ऋण लिँदाखेरि सहकारीमा उसको मिनिमम पनि 2 लाख रुपियाँ आफ्नै पैसा थियो, 6 लाखले 20 लाख तिर्न पर्ने अवस्था हुन्छ, ऊ भागेर गएको छ। अब ऊ ठग हो कि होइन त? सहकारीको हिसाब हेर्दाखेरि 20 लाख तिर्न पर्ने, 20 लाख खाएर भागेका मान्छे हो। ठग भन्नु भनेदेखि उसको बारीको बाटो पनि छैन, पसलको ऊ पनि छैन।
अब म आउँछु तपाईँको।
अब त्यसलाई मृत्युदण्ड कसरी दिने?
ल म तपाईँको आउँछु। जस्तो उहाँले त गम्भीर प्रश्न उठाउनु भयो नि त, मारेर समाधान हुँदैन, क्षतिपूर्ति पनि मान्छेले पाउँदैन, मार्ने भन्दा सिस्टममा जाउँ, सिस्टम अनुसारको कानुन बनाऊ, जस्तो उहाँले राज्यलाई नै तिरौँ र उनीहरूबाट जायज यथा उठाउँ र पीडितहरूलाई दिउँ, त्यसपछि उनीहरूलाई जेलमा राखौँ अथवा 7 वर्षको प्रावधानमा चाहिँ अलिक बढाउँ र उनीहरूलाई आजीवन कारावासमा राखिदिउँ। अनि मान्छे किन मार्नु पर्यो र सर?
र उहाँको यो डिबेटको जो स्तर छ, जुन स्तरमा हामीले सोचेको थियौँ त्यो स्तरभन्दा अलिकति फरक भयो। हेर्नुहोस्, यो चाहिँ कस्तो हो भने तपाईँ सिस्टमको कुरा गर्नुहुन्छ, अमेरिका के छ, सिस्टममा छ कि छैन? सिस्टमै त छैन अमेरिका देश, सिस्टमै चलिरहेको छ। विश्वको सबैभन्दा ट्र्याक सिस्टम त अमेरिकामा चलिरहेको छ नि, उसमा त्यहाँ मृत्युदण्ड छैन र? यो कानुन अर्कै, सिस्टम अर्कै। हेर्नुहोस्, तपाईँको मैले उल्लेख गरेँ बिचमा एसिड सम्बन्धी कानुन थिएन, सिस्टम त हामी सिस्टममा चलिरहेका थियौँ, कानुनको आवश्यकता पऱ्यो। यो के हुन्छ भने कहिले कानुन अब पनिसमेन्ट अल्टिमेट तपाईँको रेमेडी होइन। यो पनिसमेन्ट भनेको त के हो भने तपाईँ एकचोटि के भएको छ भने एउटाले भेडा चोरेछ, त्यो भेडा चोरलाई राजाले झुन्ड्याइदिएछ। हेर्नुहोस्, अनि राजाले के भनेका थियो भने मैले झुन्ड्याउनुको अर्थ अरूले पनि भेडा नचोर्न नसकोस् भन्नको लागि झुन्ड्याएको, त्यो मृत्युदण्ड अल्टिमेट विकल्प हो भन्ने होइन। कुरा के भयो भने मैले तपाईँलाई उल्लेख गरेँ, रवि लामिछाने गृहमन्त्री हुन्, उप प्रधानमन्त्री पनि हुन्, अनुसन्धान गर्ने निकायका प्रमुख पनि हुन्। अब राज्यले अनुसन्धान गर्न सक्दैन भने अब कसबाट तपाईँ आशा गर्नुहुन्छ? अब त्यो पार्टीको सभापति पनि हुन्, फेरि छुट्टै पार्टी पनि हो। त्यो लेभलका मान्छेले अनुसन्धान गरेर पीडित सबभन्दा बढी मन पराएका पपुलारिटी व्यक्ति पनि हुन्थे। त्यो लेभलका मान्छेले तपाईँ निकास दिन सकेन भने अब यो सिस्टम के हो? सिस्टम भनेको यो सानसानो कुराको लागि सिस्टम होला। यो त तपाईँको के हो
होइन, मृत्युदण्ड दिएपछि पीडितले कसरी न्याय पाउँछ त?
न्याय यस्तो छ, यस्तो छ हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छे यो पैसा भनेको सेटिस्फ्याक्सन, तपाईँ यो सेटिस्फ्याक्सन भनेको पैसामा मेजरिङ नहुनु पनि सक्छ।
पैसा पाउँछ?
जस्तो तपाईँले के भन्नुहुन्छ भने रेप मुद्दामा मान्छे रेपिट भएको हुन्छ, रेपिस्ट भएको हुन्छ, पीडित भएको हुन्छ, उसलाई पैसा चाहिँदैन, उसलाई जेल राखे पुग्छ, उसलाई मारिदिए पुग्छ। अब जस्तो तपाईँ यहाँ आन्दोलन हेर्नु न, मलाई केही चाहिएन, पैसा चाहिएन, त्यसलाई मारिदिनुहोस् भनेर भन्छ रेपिस्ट जो पीडित भएको हुन्छ, त्यहाँ पैसा चाहिएको हुन्छ र? यो पनिस, यो अर्कै, यो डिबेट फिलोसफी नै अर्कै हेर्नुहोस्। जो तपाईँ जो डिस्कस गरिराख्नु भएको छ यो फिलोसफी यो सामान्य रूपमा गयो भने यसको अनर्थ लाग्छ हेर्नुहोस् यो फिलोसफी। त्यसैले मैले यो डेथ पेनाल्टीको कुरा किन कुरा गरिरहेको छु भने मैले भने म ह्युमन राइटको विद्यार्थी हो, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, अन्तर्राष्ट्रिय ह्युमन राइटको विद्यार्थी हो म। यो नेपालले ICCPR second protocol pass गरेको छ भन्ने पनि मलाई थाहा छ। डेथ पेनाल्टी नेपालमा सजिलोसँग आउँदैन भन्ने थाहा छ मलाई। तर मैले तपाईँलाई उल्लेख गरेँ कानुन समयको उपज हो। अब अहिले धनराज गुरुङ उपसभापति नेपाली काङ्ग्रेसका कानुन मन्त्री पनि हुन्थे, त्यसलाई कसले अनुसन्धान गर्न सक्छ भन्नुहोस् त?
नामै केरेर पठाएछ सिआइबीका।
मैले भने यदि डेथ पेनाल्टीको व्यवस्था हुन्थ्यो भने मान्छे ढुङ्गा बाहिर हान्छ नि, त्यहाँ मात्र हान्छ र? तपाईँको डेथ पेनाल्टीमा मर्ने हो सामान्य मान्छे मर्दैन। उहाँले जो उल्लेख गर्नुभयो जो अब सामान्य मान्छे जेलमा मरिरहेको छ त्यहाँ, तपाईँ चुरोट खाएको निम्न मान्छे थुनामा छ, उहाँ त अब कानुन प्र्याक्टिस गर्नुहुन्छ या हुन्न मलाई थाहा, म त प्र्याक्टिस छु नि त। त्यहाँ अदालतमा ल्याएका जो क्रिमिनल देख्छु म, अदालत यो कारागारमा भएका सबै क्रिमिनल निकालिदिँदै हुन्छ, त्योभन्दा बढी इच्छा तामाङ एक्लैको त घोटाला छ त्यहाँ। 10 जना तपाईँ यहाँका ठग, यो सहकारी ठगलाई उभ्याउनुहोस्, 10 जना ठगले जति घोटाला गरेका छन् कारागारमा भएका अहिले हामी कति छन् 1 लाख रुपियाँभन्दा बढी होला, तिनले त्यति घोटाला गरेका छैनन् हेर्नुहोस्। 10 जनाले त्यति घोटाला गरेका छन्, ती सबैलाई निकालिदिए हुन्छ, 10 जनालाई मारिदिए हुन्छ हेर्नुहोस्।
होइन, मृत्यु तपाईँलाई नि जस्तो मृत्युदण्ड भएका देशमा मृत्युदण्ड दिएर त्यो सम्बन्धी कुराहरू कमी भएको छ र जस्तो मुस्लिम कन्ट्रीहरूमा कति मृत्युदण्ड दिइन्छ, त्यसो भए दुई चारजनालाई मृत्युदण्ड दिएपछि त अरूलाई दिन नपर्ने नि, मान्छे डराएर
10 जनालाई मृत्युदण्ड दिँदा यसको अर्थ यो पनि होइन, त्यहाँ दिनदिनै मृत्युदण्ड छ भन्ने पनि होइन हेर्नुहोस्। मृत्युदण्ड भइसकेपछि दिनदिनै मान्छेलाई घोक्रा ल्याएर हान्छ भन्ने पनि होइन। मैले भन्न खोजेको अब के न के निकास त चाहियो। सिस्टम भनेको के हो? सिस्टम भनेको त्यहाँ पनि सिस्टम छ, इन्डियामा पनि सिस्टम छ, तर ब्रुनाईमा कस्तो राम्रो सिस्टम छ हेर्नुहोस् त, त्यहाँ ढुङ्गाले हाने नि मारिरहेको छ हेर्नुहोस्।
होइन। जस्तो तपाईँले भनेको कुरा मैले माने,
त्यसैले होइन, त्यसैले अहिलेको निष्कर्ष भनेको ठिक छ, अहिलेको निष्कर्ष भनेको जसको हातमा हामीले राज्य सुम्पेका छौँ ती राज्य सुम्पेका मान्छेले कानुनको दुरुपयोग गर्न थाले। यदि मृत्युदण्ड कानुन छ भने भोलि यो उहाँले कुरा उठाउनुभयो मान्छे मर्छ, पछि कसको खानामा मान्छे आफू मरेपछि अर्कालाई कसैले कमाउँदैन हेर्नुहोस्। यदि मृत्युदण्डको कानुन त्यो कठोर, अहिले सहकारीमा निकै फितलो कानुन छ, त्यो कानुनको फाइदा उठाउँदा तपाईँ 2 करोड 4 करोड 10 करोड अब 20 करोड जति लुटे पनि आखिरी कानुन सामान भएको हुँदा अब मान्छेले चाहिँ अब अरबौँ अरब त्यो 15 करोड हेर्नुहोस् त, यो त तपाईँको आफूले पनि जानी बुझी दिनुपर्ने पैसा होइन यो। जब राज्यको जो प्रमुख व्यक्तित्व हुन्छ त्यो चाहिँ लाइबिलिटी दिँदैन अथवा दायित्व नै हुँदैन, उत्तरदायित्व नै गर्दैन भने त यो समस्या कसरी समाधान हुन सक्छ?
तर तपाईँले भनेअनुसार ल मृत्युदण्ड दियो रे, मृत्युदण्ड दिँदा कोहीले ड्याङ्ग गोली हान्ला, कोहीले डुडीमा झुन्नाएर मार्ला, कोहीले केही सुँगाएर मार्ला, त्यो मरिसक्यो उसलाई के भयो त? तडपाई तडपाई उसले गरेको गल्तीको बाँचुन्जेल उसलाई त पीडा दिदी चाहिँ सजाय दिनुभयो भने पो उसले पीडा पाएको महसुस अर्को पीडितले पनि पीडकले पीडा पायो भनेर महसुस गर्ला।
त्यो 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 टाइप अफ डेथ पेनाल्टी हो, त्यो कसरी दिने भन्ने त पछि पछि परिभाषा हो, पहिला होइन यसो तपाईँलाई म अहिले पनि भनौँ, जो पीडित छ रेपमा पीडित भएको मान्छेले के भन्छ?
उसलाई मृत्युदण्ड दिएर के फरक पर्यो भने ऊ मरेर जान्छ, एक दिन त मर्ने नै हो।
मलाई पैसा दिए भन्छ। त्यो यहीँ देख्नु भएको तपाईँले
तर जसले रेप गर्यो त्यो त्यसको पीडा हेर्न चाहन्छ क्या त्यो रेप।
पीडा भनेको मृत्युदण्डले भन्छ उसलाई। तपाईँ इन्डियामा हेर्नुहोस् त अहिले पनि मृत्युदण्ड भने तपाईँ यो कलकत्तामा के एउटा डक्टर ममता तिनको मान्छे के भन्दा डेथ पेनाल्टी, सिधै डेथ पेनाल्टी दिए भनेर भनिरहेको छैन, म पैसा दिएँ भनिरहेको छ र?
मैले पैसाको कुरा गरेन, उसलाई
होइन, मैले भने उहाँ जो जरिमाना कुरा गर्नुभयो, जो उहाँलाई जस्तो उहाँले एउटा अर्को पनि कुरा उठाउनु भएको छ, पब्लिक ऋण लिएर सहकारी पीडितको पैसा तिर्दिनुपर्छ, अनि चाहिँ तपाईँको सहकारी पीडितबाट चाहिँ त्यो ठगहरूबाट पैसा असुल गर्नुपर्छ जो भन्ने जो दार्शनिक कुरा गर्नुभयो।
हो
म त यसको पनि घोर विरोध छु हेर्नुहोस्।
किन
किन विरोध छु भने पब्लिक भनेको त हाम्रो पनि पैसा हो। पब्लिक जस्तो तपाईँ 2, 6, 10, 20 अरब गर्नुहोस्, 20 अरब लिनुहोस्, त्यो हाम्रो पैसा हो। हाम्रो पैसा जानु भनेको हाम्रो शिक्षामा कर लाग्छ, अरूमा कर लाग्छ। यसको अर्थ के गर्नुपर्छ, राज्य असफल भयो, राज्यका प्रत्येक कर्मचारीहरू, यो कर्मचारीले गरेको असफलता हो, यो प्रशासन नेतृत्वले गरेको असफलता हो, मन्त्रीले गरेको असफलता हो, सभासदले, यिनीहरूको तलब सब कट गरिदिनुपर्छ। कट गरेर जबसम्म पैसा असुल हुँदैन त्यो त्यहाँ हालिदिनुपर्छ। हामीले गरेको गल्ती हो र त्यो। नेपालको संविधानले सहकारीलाई चाहिँ तेस्रो खम्बा भनेको छ, संविधानले तेस्रो खम्बा भनेको छ। राज्यले तपाईँ खोल्न दिने अनि नियमन नगर्न सक्ने, भ्रष्टाचार आफूले गर्ने, अनि पब्लिकको त्यो पब्लिक सम्पत्तिलाई चाहिँ तपाईँको उठाएर तिनीहरूको पैसा तिर्नुपर्ने हुन्छ। प्रत्येक सभासदको, प्रत्येक मन्त्रीको, प्रत्येक पब्लिक प्रशासन, यो कर्मचारीको असफलता हो। योभन्दा असफलता त केही हुनै सक्दैन हेर्नुहोस्।
बोधराज सर भनेपछि तपाईँले गरेको दुइटै कुरा उहाँले अस्वीकार गरिदिनु भयो नि।
अब सुन्नुहोस्, उहाँलाई ठिक छ, म उहाँलाई अहिले सम्झाउँछु। सांसद र मन्त्रीहरूको तलबबाट यो सहकारीको पैसा तिर्ने हो भने सरलाई याद छ कि छैन, हाम्रो सेना प्रहरी सबैले गरेर वर्षको तलब खाने 5 खरब रुपियाँ जम्मा सबैको, मन्त्री राष्ट्रपतिदेखि लिएर गएर पिउनसम्म। बिगार्ने जम्मा कति 800-900 जना यी सभासदहरू सबै खराब छन्? छैनन्। खराब त 800-900 मध्ये 500 राख्नुहोस्, अधिक छन् हामी कहाँ सम्झनुहोस् 500 जनाको। त्यो 500 जनाको तलब कति? तलब लिँदाखेरि त यिनीहरूले खाने त पैसा करप्सन गरे पैसा ठुलो हो, तलबको पैसा त केही नै छैन। उसको 5 वर्षको पैसा जोगाएर राखिदियो भने पनि एकजना सभासदले पाउने तलब भनेको 60 लाख 5 वर्षको कुरो। हेर्नुहोस् है, उसको 4 वर्ष 3 वर्ष अवधि छ। अर्को सेवा सुविधा शुद्ध थप्दै 2 लाखका दरले, दुइटै नपाए पछाडि त्यो त्यहाँ जाँदैन, दुइटै नपाए पछाडि उसलाई जिम्मेवारी रहँदैन। अर्को त्यो दुइटै काटिहाले पनि हामीसँग 1-2 अरबमा मात्रै पैसा आउँछ। एक पहिला उहाँको त्यो पैसाले भन्नुभयो। अर्को कुरो उहाँले के बुझ्नु भएन भने मैले भन्न खोजेको आशय, सार्वजनिक ऋण अहिले हामी 2 देखि 3% उठाउन सक्छौँ। त्यो उठाइसके पछाडि त्यो सार्वजनिक ऋण जुन सहकारीका पीडितलाई फिर्ता दिने भनिएको छ, त्यो पैसा सार्वजनिक खातालाई असर नपर्ने गरी भनेको छु।
होइन, हामी जनताले किन तिर्ने भने क्या उनीहरूले खाएको
पाउनु पर्नुहोस्, त्यहाँ नकर्नुहोस्, म पहिला मेरो कुरा सुन्नुहोस्, तपाईँले पहिला बुझ्नुहोस्।
ऋण उठाएको असर नपर्ने भन्ने भएन नि।
सार्वजनिक खाता भनेको उहाँले मैले तपाईँले तिरेको कर, त्यसबाट तिरिने गरी होइन भन्दैछु मैले, म भन्दैछु त।
कहाँबाट ल्याउने त?
सार्वजनिक ऋण उठायो, यो दायित्व कसको? अभिभावकको, सरकार। सहकारी खोल्न दिया कसले? सरकारले। अनि सरकारको जिम्मेवारी पूर्ण भएको हुनाले त्यो विश्वासमा पैसा जम्मा गरे, किन? सरकारबाट अनुमति प्राप्त भएको हुनाले जनताले त्यो सहकारीमा पैसा जम्मा गरे। त्यो जसले सहकारीमा जम्मा गरेको छ त्यो पनि तपाईँ र म मध्येको एउटा नेपाली जनता हो। अब मैले के भने, हामी सबैको रकम बटुलेर गएर तिनको ऋण तिर्दिने अनि इज्याराजले पैसा खाने, यो मानेमा मैले भन्न खोजेको होइन, त्यसमा तपाईँले नसम्झिनु होला। यो सम्झिनुहोस् के, सार्वजनिक ऋण उठाएँ मैले, हो, त्यो जनतालाई तिरेँ। अब यी डाकाहरूले खाएको जम्मै उठ्दैन, किनभने यिनले गाडी चढेको, यिनले रक्सीका बोतल फोरेको, त्यो पैसा त छैन, यिनलाई समातेर निचोरेर होइन काटेर त आउँछ, निचोरे अर्थको केही आउँछ भनेर भनिन्छ। त्यो अवस्थामा लिएर गएर जेल हाल्यो भने पनि बचतकर्ताको वास्तविक बचत फिर्ता हुँदैन, आउँदैन, मृत्युदण्ड दिए पनि आउँदैन, केही गरे पनि आउँदैन यो त्यो पैसा। अब मैले अर्को के भने, आम जनता टाइम नपाएर, अघि भने नि 16%का दरले इन्क्लुड हुँदै गएको छ, मैले अघि पसलेको उदाहरण दिए जस्तो बढेर गएको छ। यदि यो पैसालाई हामीले सार्वजनिक ऋण उठाउँदा 3मा उठायौँ, हामीले 7मा झारिदियौँ पब्लिकको पैसा र उसलाई 5 वर्षभित्र तिर भन्यौँ भने पब्लिकले पनि सहकारीको ऋण खाएको छ नि, ऋण खाएर त्यो ऋण तिर्न नसक्ने पब्लिक छैन अहिले, उसलाई त्यो अवसर टाइम दियौँ भने 3% 4% सार्वजनिक खाताको साउ ब्याज तिरो त्यसले उठेर आएर बाँकी रहेको 3%ले हामीले 1%ले के गर्न सक्यौँ, कर्जा सुरक्षित राख्न सक्यौँ। अर्कोले हामीहरूले यो ब्याड डेट प्रोभिजन भनेको प्रोभिजन गर्न सक्यौँ, त्यो एकाउन्टको लेभलको हुन्छ। त्यो पैसा राखेपछि जनतालाई सार्वजनिक खातालाई बोझ पनि हुँदैन, जनताले आम जनताले पैसा पाउँछ। सहकारी अब जरुरत छ कि छैन? जरुरत छ, यो फेरि पनि ठगिन्छ भने यसलाई क्लोज गरिदिउँ जनताको पैसा फिर्ता भइसकेपछि। होइन, यसबाट पनि जनतालाई केही राहत मिलेको छ, रोजगारी सिर्जना भएको छ, यसको आवश्यकता छ, यसको अनुगमन मात्रै खराब हो भने यसलाई संरक्षण गरौँ, संरक्षण गर्न पाइयो। अनि आगामी दिनमा यसरी नपच्ने गरी अनुगमन गरौँ, यो कुरो गर्न पाइयो। अनि आम जनताको हातमा पैसा पुगिसकेपछि मैले तपाईँलाई उदाहरण दिएँ, उहाँले तिरेको करबाट सार्वजनिक खाताबाट पैसा गयो, हाम्रो पैसा किन जाने भन्नुभयो। तपाईँले खातामा रहेको कान्तिपुरले खाइदिएको 10 लाख रुपियाँ पैसा झिकेर लिएर आएर त्यो 10 लाख रुपियाँमा तपाईँले 4 लाख पर्ने मोटरसाइकल किन्नुभयो आफू चढ्नलाई, अहिले किन्न सक्नु भएको थिएन। 2,50,000 रुपियाँ पैसा फेरि सार्वजनिक खातामा आयो, जसको उपभोग उहाँले पनि गर्न पाउनुहुन्छ, मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ। भने राज्य कोष, राज्य त सञ्चालन गर्ने हो नि, भएकासँग कर उठाएर नभएकालाई शुद्ध समानुपातिक वितरण गर्ने पोलिसी त हो नि। तर यहाँ हामी डाइरेक्ट पैसालाई खोजेर बस्छौँ, त्यो हुँदैन क्या।
तर तर नि तर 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 सहकारी ठगी गर्ने धनराज गुरुङ, सहकारी ठगी गर्ने रवि लामिछाने, सहकारी ठगी गर्ने ऋषिकेश पोखरेल, यिनीहरूका परिवार, यिनीहरू जस्तै अरू भिआइपीहरू, अनि हाम्रो सार्वजनिक ऋण उठाएर चाहिँ यिनीहरूको पैसा तिर्ने, यिनीहरूको जायज यता असुलाउन।
हो। अब सुन्नुहोस्, सार्वजनिक गर्न तपाईँले अझै भएन। सुन्नुहोस्, आज सार्वजनिक ऋण उठाएर आज मर्दै गरेको बचतकर्ता जो मर्दैछ नि, जो लिएर उपचार गर्न नपाएर अस्ति एउटा सब बोकेर हिँडे नि, त्यो मान्छेले आज पैसा पाइसकेका हुन्छ। धनराज त मरिसकेका छैन होइन। अनि के अरे त्यो श्रीमतीको नाम के राजीनामा दिया श्रीमती
ठिक छ,
त्यो होइन, ल ज्योतिष राजीनामा दिया भन्छु त्यसलाई म होइन।
ज्योति गुरुङ।
त्यो चाहिँ मैले उहाँहरूको कानुनी भाषामा के भनिन्छ, डिभोर्स भनिँदैन, डिभोर्स तपाईँको र हाम्रो हुन्छ।
ठिक छ।
नेताहरूको यसरी पैसा खाए पछाडि दियालाई राजीनामा भनिन्छ। वास्तविक राजीनामा त्यो हो, राजी खुसीले गरे हुनाले यसलाई राजीनामा भनिन्छ, डिभोर्स। अब सुन्नुहोस् है, अब उसँग हाम्रो उठाउने अवसर त छ नि, राज्यले त्यो अवसर दिएको र त्यसलाई ठग्ने अवसर दिएको हुनाले त्योसँग राज्यले 1 वर्ष लाएर उठा, 2 वर्ष लाएर उठा, जीबी राई कहिले समाउनेसँग जनतालाई मतलब भएन हो, जीबी राई कहिले समाउनेसँग जनतालाई मतलब भएन। सुप्रिम सहकारीको बचतकर्ताको पैसा त पाइसकेका हुन्छ जनताले। राज्यले आफ्नो दायित्व किन दिस् त्यहाँ हिजो उठाउन, आज जीबी राई छ त उठाएर खा, तर तपाईँले र मैले तिरेको करबाट, सार्वजनिक खाताबाट होइन, त्यो सार्वजनिक ऋण त्यो टाकासँग उठाएर तिर्नुपर्छ।
तर बोधराज सर, तर उहाँले अघि एउटा गम्भीर कुरा गर्नुभयो, जो बलात्कृत भएको व्यक्ति छ उसले त पैसा होइन बदला चाहेको छ, उसको पीडा चाहेको छ, उसको मृत्यु चाहेको छ। त्यसै गरी सहकारीमा ठगिएको, सहकारीमा लुटिएको मान्छेले जसले ठगेको छ, जसले लुटेको छ, त्यसको क्रूर चाहिँ सजाय, त्यो सजाय हेर्न चाहेको छ क्या, त्यसकारण पनि मृत्युदण्ड जरुरी छ भनिराख्नु भएको छ उहाँले,
सुन्नुहोस्, एकदम म मान्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मलाई पनि कहाँ कति लाग्छ भनेदेखि राष्ट्रघात गर्ने मान्छेलाई होइन, त्यस पछाडि गएर क्रूर अपराध गर्ने मान्छेलाई, त्यो मान्छे यो पृथ्वीको भारी होइन, हिरण्यकश्यपलाई पनि भगवान् विष्णुले आएरै मारे हो होइन, धेरै मान्छेहरूलाई मार्दै हिँडेको हुनाले त्यो अर्काकी आइमाईलाई, अर्काकी श्रीमतीमाथि आँखा गाड्ने अथवा अर्काकी श्रीमतीलाई हडपेर राख्नेलाई रामको पालामा मृत्युदण्ड दिइन्थ्यो। अर्थात् रामले सीता हरण गरे हुनाले अर्काकी छोरी लिएर गयो, श्रीमती लगायो हो नि त, अर्काकी रावणले अर्काकी श्रीमतीलाई हरण गरे हुनाले सबैभन्दा अक्षम्य अपराध थियो, त्यसकारण रावणलाई मृत्युदण्ड दिया हो र उसलाई सपोर्ट गर्नेलाई शुद्ध मृत्युदण्ड दिया हो होइन।
रावणले।
बलिले भाइ बुहारी राखेका हुनाले बालीले सुग्रीवको श्रीमतीलाई आफूले बसमा राखेका हुनाले बालीलाई पछाडिबाट रामले बाण हानेर मारे हो। रामको पालामा। कृष्णको पालामा छुट केही दिएको थियो, सन्तान भएनन् भनेदेखि व्यासलाई बोलाएर नियोगद्वारा छोरा जन्माए नि हुन्छ, धृतराष्ट्र पाण्डु जन्माएको हो। पाण्डुलाई सराप लागेको थियो सूर्य होइन, यमराज इन्द्रबाट अर्जुन पाण्डवहरू जन्माएकै हो। यी यसरी समयअनुसार उहाँले भने जस्तो परिमार्जित हुन्छन्। रामको पालामा अर्काको श्रीमतीलाई परिकल्पना गर्नु नै अपराध थियो भने महाभारतमा आए पछाडि आवश्यकताको सिद्धान्त प्रयोग गर्नुहोस् होइन। त्यही भएर कुन्तीले के द्रौपदीले 5 जनासँग बिहे गरे पनि हो होइन, कुन्तीले अर्को केटा लिएर आएको नि हो, उता व्यास ऋषिबाट चित्राङ्ग विचित्रका छोराहरू जन्मिया नि हुन्। आवश्यकताको सिद्धान्त त्यहाँनिर हुन्छ, त्यो मार्नै पर्छ भन्ने कुरामा मलाई त्यो मान्छे त्यो धरतीको बोझ किन बाँकी राख्ने, भगवान्ले त लिएर गएर मारेका थिए भनेदेखि हामीले चाहिँ किन छोड्ने भन्ने कुराको त्यहाँ म त्यो तर्कमा मान्छु। तर म कहाँनिर छु भने आज प्रजातन्त्र भएर आर्थिक कानुनहरू हुँदाहुँदै पनि कानुन बनाउँदै गर्दाखेरि सकेसम्म मान्छेलाई धेरै अपराधहरू गर्नु नपरोस् र मान्छे नमरोस्, पाउनु नमरोस् भन्दा भन्दै यसरी ठगिरहेको छ, यसरी इन्काउन्टर गरिरहेको छ, अनि गलत मान्छे
होइन उहाँले, होइन उहाँ एउटा कुरा नि, जस्तो रवि लामिछानेको उदाहरण दिनुभयो नि, उनी गृहमन्त्री हुँदा, उनी परिवर्तित शक्ति भएर आउँदा, उनी चाहिँ विकल्प भएर आउँदा, उनीसँग सबै कुरा हुँदा त सहकारी पीडितहरूको विषयमा उनले केही गर्न सकेनन्, अनुसन्धान गर्न सकेनन्, थिति बसाल्न सकेनन्।
हो
यस्तो बेथिति मुलुकमा तपाईँले भनेको त्यो सार्वजनिक ऋण उठाएर सम्भव छ त सर?
एकदम सबैभन्दा सजिलै हुन्छ होइन।
कसले गर्ने के?
यिनीहरूलाई मृत्यु सुन्नु सर, अब सुन्नुहोस्, मृत्युदण्ड दिने कानुन चाहिँ कसले बनाउने?
35 वर्षसम्म यिनीहरूले गर्न सकेनन्। यिनीहरूले
धनराज उपसभापति काङ्ग्रेसको सहकारी ठग होइन। कुन दिन सिबिआईले त्यो सिबिलामाको सहकारी खोल्दाखेरि शेखर कोइरालाको नाम आउला, ऋण लिएर गएर अस्ति मासु भात खुवाएको छ त्यो पैसाले। रवि लामिछानेले त ल सहकारीको नियम त्यो उद्योगमा लगानी गर्नु पाइँदैन थियो रवि लामिछानेको। ग्यालेक्सी फोके टेलिभिजनमा आज 10,000 मान्छेले रोजगारी पाएको भए त्यो सहकारीको पैसा गलत हुन्थ्यो कि सही हुन्थ्यो? धनराजले लिएर गएर पितृलोकदेखि मान्छे लिएर आएर मासु र भात खुवाएर भोट हालेर सिद्ध्याएको त त्यो पैसा कहाँको? यो मितेरी सहकारीको पैसा।
मितेरी
जार हुन चाहिँ हुने, उद्योग खोल्न चाहिँ नहुने पैसाले।
सर कुरो त गम्भीर आयो नि। जस्तो उहाँले भन्नुभयो नि, बिना रक्तपात, कसैलाई नमारेर, कसैलाई क्षति नपुर्याएर, उसको जायज यता असुलेर सार्वजनिक ऋणको पनि उहाँले अघि कुरा गरिसक्नुभयो, त्यो ढङ्गले हुन्छ भने मान्छेको रगतै किन चाहिँ देखाएर रक्तपात किन गर्नु परेको छ मारेर?
यहाँ सुन्नुहोस्, ठिक छ, उहाँ एउटा भावनात्मक फिलोसफीमा जानुभयो हेर्नुहोस् होइन। यो जुन देशमा तपाईँको मृत्युदण्ड कानुन बनेको छ त्यहाँ देख्दा नि गोली हानेर देख्नु भएको छ र त्यो प्रयोगै भएको छैन कानुनहरू, कहिलेकाहीँ प्रयोग हुन्छ। यो मैले भनेको कानुन भनेको तपाईँको विषम परिस्थितिमा अब विकल्पै रहेन, जस्तो तपाईँ पुलिसले तपाईँ आन्दोलन गर्ने बित्तिकै गोली हान्दैन, हेर्नुहोस् उग्र भइसक्यो, अब त उपाय नै रहेन भन्ने अवस्थामा चाहिँ अब जस्तो शेख हसिनाले बङ्गलादेशमा अलिअलि गोली हानेकी थिइन्, हान्न लगाएकी थिइन्, अब त कन्ट्रोल हुन बाहिर गइसक्यो, अब नानी नहुने। अब यो चाहिँ मैले भन्न खोजेको यो मृत्युदण्ड कानुनको म किन वकालत गरिरहेको छु भने म लामो समयसम्म प्र्याक्टिसमा छु, समाजको परिवेश बुझेको छु, मान्छेको स्टाटस हैसियत पनि बुझेको छु मैले।
त्यसैले नेपालको कन्टेक्स्टमा मृत्युदण्ड आवश्यक किन भयो भन्नुहुन्छ भने जो जस्तो अहिले उहाँले धेरै कुरा उठाउनु भयो, अब एक्सवाइजेड हामी नाम कसैको व्यक्तिगत रूपमा इङ्गित नगरौँ, यहाँ कसैलाई मृत्युदण्ड दिनुपर्छ भनेर हामी कसै व्यक्तिको बारेमा पक्ष पनि गरिराखेका होइनौँ। कानुन आवश्यक छ कि छैन भन्ने कुरा मात्रै हो। त्यसैले नेपालको कन्टेक्स्टमा जुन मान्छेलाई तपाईँ सत्ता सुम्पिनुहुन्छ, जुन मान्छेलाई विश्वास गर्नुहुन्छ, जसका बारेमा तपाईँ केही कुरा गर्दै हुनुहुन्छ, ती मान्छे नै प्रत्युत्पादक भए, तिनीले नै डुबाए देश, तिनले नै चुर्लुम्म बनाए। त्यसैले यिनीहरूलाई कहिलेकाहीँ डराउनको लागि पनि कानुन भनेको जस्तो अब यो समयले बनाउने हो। जस्तो तपाईँको मानुस् मैले उल्लेख गरेँ, मृत्युदण्ड कसले बनाउला भन्ने कुरो, मृत्युदण्ड समाजले बनाउने हो, यो हुलले बनाउने हो, त्यो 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 व्यवस्थापिकाले बनाउने होइन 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 त्यो त्यो यस्तो छ हेर्नु, त्यो कानुन बनाउने भनेको व्यवस्थापिकाले नचाहेर पनि धेरै कानुन बनाउनु पर्छ हेर्नु।
होइन, मृत्युदण्ड कानुन बनाउनु त व्यवस्थापिका संसदले होला नि त, अनि आफैलाई मृत्युदण्ड लाउने आफै गलपासो हाल्ने बनाउँछ नि त्यहाँ। होइन, जस्तो सर भ्रष्टाचार सम्बन्धी हद म्यादको विषयमा त उनीहरू कानुन बनाउन खोज्दा,
ओ अहिले होइन होइन, त्यही तपाईँ लाइनमा आउनुभयो ठ्याक्कै। हदम्याद सम्बन्धी कानुनले त 5 वर्ष बनाउनु खोजेको थिएन नि।
तर बनाउन त खोज्या हो नि त।
हो, मैले भनेको भोलि मृत्युदण्ड कानुन जनताले उठाएर आवाज बाटोमा उठ्यो भने तिनका बाबुले बनाउँछन् कानुन, तिनले बनाउने कानुन रोड सडकले कानुन बनाउँछ, तिनले बनाउनु नभए तिनलाई फाले शेख हसिनाले धेरै कुरो गर्न खोजेको फालेन शेख हसिनालाई। त्यसैले यो कानुन त रोडले बनाउने हो, जनताले बनाउने हो, तपाईँ हामीले बनाउने कानुन हो। तिनलाई त त्यो हामीले नियुक्ति गरेर तलब दिएर राखेका मान्छे हुन् तिनीहरू। कानुन बनायो भने बनाउँछ, नभए तिनलाई त्यहीँ लखेट्न सकिन्छ। कानुन समाजले बनाउने हो, कानुन त्यहाँको बस्ती परिस्थितिले बनाउने हो। मैले उल्लेख गरेँ तपाईँको तेजाब काण्डमा मान्छेले रोडभरि आन्दोलन गरे, कानुन बनाउनु पऱ्यो। अनि रेपमा तपाईँको हदम्याद बढाउनु पर्छ भने अब आन्दोलन गरे, कानुन बनाउनु पऱ्यो। सहकारी पीडितले रकम पाएन भने आन्दोलन गरे। त्यसपछि यो समय मैले भन्नु खोजेको कानुन भनेको केही केही कानुन नचाहँदा पनि, जस्तो ठगी मुद्दा यो भ्रष्टाचार मुद्दामा त 5 वर्ष राख्नु खोजेको थियो त उनीहरूले, कहाँ सके त सकेन नि। तपाईँ टिआरसी विधेयकमा पनि त अहिले मान्छे अब हुन त विधेयक त पास त भयो, तर मैले भनेको चाहिँ कानुन भनेको सडकले, भिडले, समाजले, समय परिस्थितिले कानुन बनाउने भएको हुँदा ती व्यवस्थापिका संसद जो अहिले तलब खाएर बसेका छन् तिनीहरूले कानुन बनाउने होइनन्, तिनीहरूले बनाउँदैनन् भन्ने हामी परिकल्पनै गर्नु हुँदैन। कानुन अटोमेटिक समाजले बनाउने हो, आवश्यकताले बनाउने, कानुन अटोमेटिक बन्छ। अब यसको बारेमा फेभरमा कुरा गर्ने कि नगर्ने, जस्तो उहाँले पनि धेरै इक्जाम्पलहरू पेस गर्नुभयो। मैले देखेको चरम अवस्था यो त यस्तो विकराल अवस्था भइसक्यो हेर्नुहोस्, कहीँ कहीँ विश्वास गर्न सक्ने अवस्था रहेन, कहीँ कसैको केही राज्यले अनुमति दिएको सहकारी होइन, बैङ्क जस्तै सहकारीले अनुमति दिएको, त्यहाँ पैसा राख्दा जोखिम हुन्छ, त्यहाँ पैसा राख्दा उठ्दैन, त्यहाँ लुटिन्छ भने भोलि बैङ्क पनि हालत त्यस्तै छ हेर्नुहोस्। बैङ्कको पनि कुन दिन कति दिन अब यस्तो सहकारी जस्तो हुन्छ त्यो अहिले भन्न सकिने अवस्था छैन, तर जस बैङ्क पनि त्यही पेरिफेरीमा घुमिराखेको अवस्था देखिन्छ। त्यसैले यो अवस्थामा चाहिँ यी जो अब अहिले तपाईँ यो सेयरकोमा हेर्नु त, सेयरको दुई चारजना ठगहरूले एकचोटि हाई पुगायो, अहिले लास्टमा जनतालाई यसरी ठगेर गयो कि अब तिनलाई मृत्युदण्ड बाहेक अरू केही उपाय छ त भने क्या। त्यसैले मैले मृत्युदण्ड दिने बित्तिकै सबै मान्छेले भटाभट मृत्युदण्ड पाउँछन् भन्ने पनि होइन, त्यो कानुन हुँदैमा सबै बिग्रिहाल्ने भन्ने पनि होइन। तर यो लेभलका केही मान्छेलाई देखाउनका लागि भयो भने मैले सुरुमा इक्जाम्पल दिएँ, एउटा राजाले भेडा चोर्नेलाई मृत्युदण्ड दिएको थियो, किन दिएको थियो भने अरू मान्छेले नचोर्नु भन्नको लागि मृत्युदण्ड दिएको थियो, मृत्युदण्ड दिनु पनि आवश्यक थिएन त्यहाँनिर। त्यसैले अहिलेको परिवेशमा अब कानुन कमजोर भयो भने यो समाजलाई ट्र्याकमा ल्याउनको लागि, यो समाजलाई सिस्टममा ल्याउनको लागि चाहिँ स्ट्रङ ल भएन भने यो अहिलेको मौजादात तपाईँको प्रहरीको अनुसन्धान, अदालत, अड्डा, यो सरकारी वकिलले सबै नाटक हेर्नुहोस्, यसले केही गर्न सक्ने हो। तपाईँ गतिलो मान्छे समाज, मैले तपाईँलाई इक्जाम्पल दिएँ, एकदम दह्रो इक्जाम्पल दिएँ, रवि लामिछाने गृहमन्त्री होइनन्, त्योभन्दा राम्रो इक्जाम्पलै अरू हुन सक्दैन। गृहमन्त्री हुन्, उपप्रधानमन्त्री हुन्, अर्को पार्टी हो, पार्टी पनि उनको माओवादीसँग मिसेको पार्टी र एमालेसँग मिसेको पार्टी पनि होइन, चाह्यो भने धेरै कुरा गर्न सक्दैन थिए। ती मान्छेलाई अब दुनियाँले हाय गाली गरिरहेको छ, हेर्नुहोस् त पोखरामा मान्छेले कालो झन्डा देखाइरहेको छ, ती मान्छेले अनुसन्धान गरेनन् भने अब चाहिँ तपाईँको कसलाई कहाँ विश्वास गर्नुहुन्छ? त्यसैले मैले भन्न खोजेको अब जो उहाँले एउटा कुरा उठाउनुभयो, सहकारीको पैसा लिएर त्यो फोर ग्यालेक्सीमा जो लगानी गर्नुभयो त्यो पनि मलाई लाग्छ त्यो पनि आफैमा अपराध हो। हेर्नुहोस्, अर्काको पैसा उनले त त्यो त्यसमा मात्रै होइन, अहिले त्यो तपाईँको सुर्खेतमा कार्यक्रम भयो, ठाउँ ठाउँमा पार्टी खोले, त्यही जीविकाको पैसा पार्टी खोलेको होइनन्, कहाँ छ त्यो पैसा उहाँहरूलाई? त्यसैले अब यसमा यो यस्तो समर्थन गर्न सकिने अवस्था छैन। अर्को त्यो सहकारीको पैसा ल्याएर आफ्नो व्यक्तिगत प्रयोजनका लागि, पार्टीका लागि, सङ्गठनका लागि चाहिँ खर्च गर्ने अथवा कुनै व्यापारका लागि खर्च गर्ने कुरालाई यो प्रश्रय दिन सकिँदैन। त्यसैले अहिलेको कन्टेक्स्टमा आम पब्लिकले अब आफूलाई समाजबाट समाजमा सेक्योर गर्नु छ, नियमअनुसार चल्नु छ, यो समाजलाई ट्र्याकमा ल्याउनु छ भने मृत्युदण्ड कानुनको वकालत गर्नुको विकल्प म देख्दिनँ। किन विकल्प देख्दिनँ भन्नुहुन्छ भने अहिलेको मौजूदा कानुनले समस्याको समाधान दिने भयो त 46 सालदेखि आजसम्म कहाँ भ्रष्टाचार भएको छैन, एउटा कर्मचारी बाँकी छैन। हेर्नुहोस् त, मुख्य सचिवलाई तपाईँको भ्रष्टाचार मुद्दामा मुद्दा चलाइरहेको छ, प्रहरीलाई त्यो हालत छ हेर्नुहोस्। अब माथि अब त्यसैले मलाई लाग्छ यो नर्मल अवस्थामा गर्ने बहस होइन, यो चरम अवस्थामा राज्य असफल भइसकेको र असफल हुने अवस्थामा सहकारीको पैसा त्यस्तै छ, बैङ्कको पैसा त्यस्तै छ, बेरोजगारी त्यस्तै छ, सब ठाउँ डामाडोल भइसकेपछि यो डामाडोललाई कसरी कन्ट्रोल गर्न सकिन्छ भने अब सामान्य जो उहाँले कुरा उठाइराख्नु भएको छ यो सामान्य अवस्थाको बेला हो, सामान्य देश सही ट्र्याकमा चलिराखेको अवस्था, अराजकता नभएको अवस्था, देश अब एउटा राम्रो अवस्थामा चलिराख्दा सिस्टममा काम गर्छ भन्ने हो।
यो सिस्टमै यिनीहरूले ब्रेक गरिसके। यदि यो कानुनको हामीले उपाध्यता आवश्यकता गर्न महसुस गर्न सकेनौँ, यो कानुनप्रति हामी आकर्षण हुन सकेनौँ भने मलाई लाग्छ भोलि बङ्गलादेशभन्दा नराम्रो अवस्था पनि आउन सक्ने अवस्था रहन्छ।
जस्तो बोधराज सर उहाँले भन्नुभयो नि, होइन उहाँले भन्नुभयो नि 46 अगाडि धेरै नजाऊ, 46 साल पछाडि भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अब त्यस्तै खालको राष्ट्रिय सतर्कता केन्द्र पनि छ, सिआइबी पनि छ, सबै कुरा छ, फङ्सन छ, कानुन छ, न्यायाधीश छन्, अदालत छ, खै त भ्रष्टाचार झन्झन बढेको छ।
अब सुन्नुहोस्, ए ठिक छ, म
आज भूतपूर्व प्रधानमन्त्रीहरू ललिता निवास खाएको आरोपमा जेल जाँदैनन्, कोही जेल जान पर्दैन। त्यही कोरियामा तीन तीनजना पूर्व राष्ट्रपतिहरू जेल छन्। सिस्टम यदि मानिने हो भने रवि लामिछाने उहाँले पटक पटक उदाहरण दिनुभएको छ।
चाइनामा फाँसी लगाइरहेको छ।
भनेपछि यहाँ निर्मम एक प्रकारले चाहिँ लिड्गो नलाएर त हुँदैन रहेछ नि।
अब सुन्नु,
तपाईँले भनेको जस्तो नियम कानुनले अब देशलाई ट्र्याकमा ल्याउला र?
म तपाईँलाई भन्छु, म एउटा पात्र छन् पूर्व मन्त्री, सरलाई अप्ठ्यारो नलागोस्, उहाँको नाम ज्यानमारा ज्वाला।
हजुर हजुर, प्रकाश ज्वाला है।
हेर्नुहोस् है, त्यो ज्यानमारा ज्वालाले पछाडिबाट भिडमा आफ्नो गाडी छिराएर पछाडिबाट एउटाले मन्त्रीलाई बोलिदिनुहोस् भन्दाखेरि नबोल्दै पछाडि पछाडिबाट धकेलेको थियो। सायद नेकपा एमालेको केटा थियो कि समाजवादीमा गएको हुनाले उसलाई रिस उठेको थियो कि हामी कहाँ दलका भक्त बढी छन्। पछाडिबाट ढाडमा घोचेको नाममा दुईजना युवाले अनाहकमा ज्यान गयो नि उनीहरूको। त्यो दिन जब ज्यान गएर त्यो भिडियो क्लिप्स आयो त्यही दिन मैले देखि झुकिएर पनि भनेको छुइनँ मैले, उसको नाम ज्यानमारा ज्वाला। त्यो ज्यानमारा ज्वालाको फाइल किन बाहिर नलिएर आएको भनेर रवि लामिछानेलाई सुद्धा पटक पटक गाली गरेको छु मैले। हेर्नुहोस् है, त्यो मान्छेलाई मृत्युदण्ड पनि कम हुन्छ जस्तो मलाई लाग्छ अनाहकको त्यो पीडालाई गर्दाखेरि। अर्को तपाईँको अहिलेका भ्रष्टाचारमा हेर्नुहोस् है, भ्रष्टाचार गरेर अद्भुत सम्पत्ति जसले नाति पुस्ताले पनि खाएर नसक्ने गरी कमाएका छन् तिनलाई बचाएर राख्नु चाहिँ किन पर्यो, यो कुरामा नि लाग्छ मलाई। तर मसँग एउटा कुरो के छ भने मृत्युदण्डको कानुन बनाइसकेपछि त सबैलाई समान होला, कानुन भने त राज्यको हो, सबैलाई समान हुँदाखेरि आज आम कर्मचारीलाई बाध्यात्मक भ्रष्टाचारमा यो राज्यले डुबाएको छ। आम कर्मचारीलाई, आम व्यक्तिलाई बाध्यात्मक भ्रष्टाचार, व्यवसाय गर्छ भने पनि उसले करलाई छली नगरेदेखि उसको व्यवसाय सस्टेन हुन सक्दैन, किनभने भन्सार छलेर लिएर आएको मालसँग भन्सारतिर लिएर आएको मालले कम्पिटिसन गर्न सक्दैन हो। कर्मचारीलाई 30,000 तलब दिन्छ, सरुवा गरेर सिंहदरबारको मन्त्रालयमा पठाउँछ। खरदारभन्दा के सुब्बा अधिकृतभन्दा मुनियाडाको सबैभन्दा बढी कर्मचारी भने अधिकृत मुनि हो। हाकिम एउटा हुँदाखेरि कर्मचारी 15 जना 20 जना हुन्छन्, तिनीहरूको हातमा सबै कट्टी गरे पछाडि 30,000 हात पर्छ। 30,000 मध्ये 20,000 फ्ल्याटको भाडा तिर्नु पर्यो, घर सँगै जाँदैन, मिनी बस होइन, उडाएर लिएर गएर पार्किङ गरेर राख्नलाई। अर्का घरमा भाडा बसे पछाडि 20,000 तिर्नु पर्यो, क्यान्टिनमा 5,000 जतिको खाजा खाएको बिल उठ्छ, 5,000 रुपियाँ पैसा एडिएसएलको मोबाइलको जाने आउने भाडा तिर्दाखेरि सिद्धियो। अब बिहान बेलुका भात खानलाई कम्तीमा 500 रुपियाँ दिने अर्को मान्छे चाहिन्छ उसलाई, यदि जागिरमा मात्रै बसेको मान्छे छ भने। अब उसलाई एकजनाको 500 नखाइ हुँदैन, उसले अहिले मालपोतमा अथवा यातायात कार्यालयमा किन फाइल अगाडि बढाउँदैन? जबसम्म दाम आउँदैन फाइल अगाडि बढाउँदैन। उसलाई थाहा छ उसले पैसा नआउने थियो भनेदेखि फाइल धेरै देखे पछाडि आज छिटो काम गर्नुपर्छ भनेर गर्थ्यो उसले। फाइल अड्केको देखेपछि न पैसा झर्छ। अनि दिनकै 500 दिने 50 जना आए, दिया त जम्मा 500 त हो नि, उसको दिनको 25,000 भयो। अब 25,000 जोडिँदै गयो पछाडि 3 वर्षमा घर ठडायो, त्यो पशुपति शर्माले भने जस्तो ऊ भ्रष्टाचारी भयो। बाध्यात्मक भ्रष्टाचार बनाउने मान्छे त प्रलोभन हुन्छ नि। अनि यसरी सबै जनतालाई होइन त्यो 2-4 लाख मान्छे भुइँचालोले मर्न सक्छ, यसलाई मारेर फरक पर्ने भन्ने होइन।
भनेपछि अब म अन्तिममा छु।
त्यस कारण त्यो होइन। मैले भन्न खोजेको के भनेदेखि हरेक चिजको टेस्ट एन्ड ब्यालेन्स देखाउने एउटा ट्रान्सपरेन्ट इकोनोमीको सिस्टम छ। मैले आफूले बहस गर्दै गरेँ हुनाले सरले त्यो बहस गर्नुभएको, मैले आफूले बहस गरेको, किनभने आज सबै पैसा बैङ्कबाट आउने र हरेक नेपालीलाई क्रेडिट कार्ड राज्यले दिएको थियो भने सहकारीमा बचत गर्न कोही जाँदैन थियो। एक। दोस्रो, तपाईँले के काम गर्दै लिएर जानुहुन्छ त्यो दिन राज्य कोषबाट तपाईँले ऋण लिने सुविधा राज्यले दिइराखेको थियो भनेदेखि सहकारीमा बचत गरेर किन राख्नु पर्थ्यो? अर्को, तपाईँ मैले तिरेको कर सोझै जति कर जान्छ त्यो सोझै राजस्व खातामा पुर्याउने सिस्टम भइदिएको भए कर नछले पछाडि कुन चाहिँले चियाको पैसा तिराउँछ, अर्कालाई पैसा दिन्छ। सोझै राजस्व खाता पुगे पछाडि त छल्नु परेन, छल्नु नपरे पछाडि फाइदा नहुने भए कसले घुस दिन्छ त्यो। अनि कर जनता वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। जसले सर्ट लाउँछ त्यसले जम्मै जोडेर तिर्छ, जसले मोबाइल किन्छ जम्मै जोडेर त्यसले तिर्छ। उसले तिरेको कर प्रत्यक्ष अथवा परोक्ष तिरेको करबाट उसको स्वास्थ्य बिमाको लागि पैसा, अनि उसको शिक्षाको लागि पैसा र उसको काम गर्न नसक्दाखेरिको सामाजिक सुरक्षामा तीनवटा शीर्षकमा कम्तीमा ट्याक्सको 100% ट्याक्स हुन्छ भने 10 रुपियाँ उठ्छ भनेदेखि 7 रुपियाँ राज्य विकासमा लिएर गएर यो 3 रुपियाँ पैसा यी खर्चमा राखिदियो भने जनताले खाने हो।
होइन भने त हो के सर, कति गर्ने के
यो चाहिँ कानुन बनाउनु हो। यो कानुनका निम्ति ज्यान मार्छु भनौँ भनेदेखि यिनले हामीलाई पहिला गोली हान्छन् होइन, आन्दोलन गर्दा दिन हामीलाई गोली हान्छन्।
सर?
तर यसमा चाहिँ जाउँ न
कति ठाउँमा मृत्युदण्डको कानुन कति सहकारी पीडकलाई मात्रै हो कि? यहाँ त उहाँले त बेग्रल्ती उठाउनु भयो त, निजामती कर्मचारीदेखि पाइला पाइलामा मृत्युदण्ड दिनुपर्ने छ यदि बनाउने हो भने। अब कानुन बलियो बनाएर सिस्टममा देश चलाउने कि तपाईँले भनेको जस्तो सहकारी पीडक जस्तै हरेक पीडकलाई मृत्युदण्डको कानुन ल्याउने कि के हो त?
अब त
अन्तिममा कन्क्लुजनमा जाउँ ल।
म कन्क्लुजनमा जाँदाखेरि म उहाँका कुराहरूमा कुनै पनि विमत छैन, किनभने आफ्नो फिलोसफी हो, त्यसमा धेरै डिबेट छैन। जो ती कुरा पनि सत्य छन्। तपाईँको समाजमा वास्तवमा मृत्युदण्ड अल्टिमेट विकल्प हो भन्ने कुरा म पनि विश्वास गर्दिनँ। कुनै पनि पनिसमेन्ट भने अल्टिमेट विकल्प होइन। विकल्प भएको भए अहिले सुधारोन्मुख पनिसमेन्ट सिस्टम आउँदैन थियो होला। तपाईँ जेलबाट मान्छे घर राखेर अहिले सुधार गरिरहेको छ। पनिसमेन्ट भनेको अल्टिमेट होइन, हेर्नुहोस्, सुधारको लागि सुधार नै चाहिन्छ। तर स्थिति कस्तो भयो भने मैले सुरुमा उल्लेख गरेँ, तपाईँको कहिलेकाहीँ डराउनको लागि भए पनि, देखाउनको लागि भए पनि कानुन चाहिन्छ। हेर्नुहोस्, मृत्युदण्ड हुने बित्तिकै भारतमा मृत्युदण्ड छ, कतिजना मारेका छन्, दिनदिनै मान्छे मरेका छन् त छैन नि। अमेरिकामा दिनदिनै मान्छे मरेको त्यो छैन। हेर्नुहोस्, यो देशमा त के भइदियो भने होइन, भोलि मान्छेले के भन्छन् भने सहकारी पीडितले अब तँलाई फाँसी दिनुपर्छ, रोडमा भन्छ नि फाँसी दिनुपर्छ भनेपछि त तब राज्यले त्यसै फाँसी दिन पाउँछ?
कम्तीमा डर छ है भन्ने एउटा,
राज्यले त्यसै फाँसी दिनु, राज्यले मान्छे आगो लगाउँछन्। जस्तो तपाईँको अब यस्ता सहकारी पीडितको बारेमा मान्छे आन्दोलन गर्दै गर्दा यसलाई फाँसी दिनुपर्छ, राज्य त्यो बाटोमा भएका हजार मान्छेले फाँसी दिनुपर्छ भन्ने हो, त्यसपछि फाँसी दिनुपर्ने अवस्था रहेछ। यदि कानुन त हुनुपर्छ त्यति बेलाको लागि। त्यसैले फाँसी जो उहाँले भन्नुभएको छ, अब सुरुमा कहिलेकाहीँ कानुनको मिसयुज होला, सामान्य मान्छे मर्लान्। अब यो कानुनी हुँदा त तपाईँको इन्काउन्टरको नाममा धेरै मान्छे मरिरहेका छन्, मृत्युदण्ड भयो भने त्यस्ता धेरै मान्छे मर्ने हुन् कि भन्ने यो शङ्का आशंका उपशङ्का छ। त्यो मलाई लाग्छ मृत्युदण्ड राज्यले त्यसै प्रयोग गर्दैन, त्यो धेरै सेन्सिटिभ हुन्छ, त्यसको प्रयोग गर्न धेरै समय लाग्छ। हेर्नुहोस्, धेरै ठाउँबाट परीक्षण हुनुपर्ने हुन्छ, सुप्रिम कोर्टबाट अन्तिम तपाईँले पर्मिसन पाउनुपर्ने हुन्छ। त्यसैले मृत्युदण्ड कानुन हुने बित्तिकै सर लागू हुने होइन। र अर्को कुरो मृत्युदण्डको लागि जस्तो अब रोडमा अहिले ठुलो आन्दोलन उठ्छ, जस्तो अहिले भारतमा पनि तपाईँको त्यही डक्टरको लागि मृत्युदण्ड दिनु पऱ्यो भनेर भनिरहेका छन्। नेपालमा त्यस्ता त कहिलेकाहीँ तपाईँको यो हाम्रो रेप मुद्दाहरूमा थुप्रै मुद्दाहरूमा मृत्युदण्ड दिनु पऱ्यो भनेर भनिरहेका छन् होइन। त्यो भिडले पनि त्यो कहिलेकाहीँ त्यो आकलन गर्छ। त्यति बेला मृत्युदण्ड दिँदाखेरि राज्यको कुन मान्छे गाली गर्छ तपाईँलाई? त्यसैले अहिलेको कन्टेस्टमा, अहिलेको परिवेशमा हाम्रो कानुनभन्दा, हाम्रो तपाईँको मौजुदा मेकानिजमभन्दा अपराधीको बल बढी भइसक्यो। अब अहिलेको एक्जिस्टिङ लले, एक्जिस्टिङ मौजुदा कानुनले, एक्जिस्टिङ अदालतले, एक्जिस्टिङ अनुसन्धानले चाहिँ यी अपराधीलाई कन्ट्रोल गर्न सक्दैन। अब स्पष्ट यसमा धेरै डिबेटै गर्नु पऱ्यो, किनभने यदि कन्ट्रोल गर्न सक्ने भएको भए आजसम्म यी थुनामा परिसक्थे, यिनीहरूले तिर्ने रकम तिरिसक्थे। तपाईँको यत्रो पैसा, अकुत पैसा खाएको छ, हेर्नुहोस् त, भाषण यिनीहरूको हेर्नुहोस् त, कस्तो भाषण छ हेर्नुहोस् त, निर्दोष मान्छेको आत्मा रोइरहेको छ।
भनेपछि तपाईँ मृत्युदण्डभन्दा अरू उपाय छैन भन्नेमा हुनुहुन्छ।
डराउनको लागि भए पनि अब चाहिँ तपाईँको विकल्प खोज्नुपर्छ। मृत्युदण्ड हुने बित्तिकै तपाईँको कार्यान्वयन हुने होइन, सुप्रिम कोर्टबाट त्यो परीक्षण हुन्छ, भिडले परीक्षण गर्छ, लाम हजारौँ मान्छेले आन्दोलन गर्छन्, त्यो परीक्षणबाट आउँछ मृत्युदण्ड। त्यसैले हुने बित्तिकै भटाभट मान्छे मरिहाल्ने होइन। हेर्नुहोस्, अहिलेको कन्टेस्टमा नेपालमा तपाईँको कानुनभन्दा ठुलो अपराधीहरू भए, अपराधीले गर्दा कानुन चाहिँ खाइसके, मेकानिजम खाइसके, राज्य खाइसके। त्यसले गर्दा अबको अहिलेको यो तपाईँ जति देखिराख्नु भएको छ यो सबै तपाईँको नाटक मात्रै हो, यसले कोही शान्ति ल्याउन नसक्छ।
भने मृत्युदण्ड आवश्यक छ।
अहिले आवश्यक छ, आवश्यक छ।
तपाईँ चाहिँ मृत्युदण्ड आवश्यक छैन, कानुनै हुनुपर्छ भन्नु।
अब म दुईवटा कारण दुईवटा भन्छु। मलाई के लाग्छ भने जुन देशमा करप्सन बढी हुन्छ त्यो देशमा कानुन बढी हुन्छ। हाम्रो देशमा कानुन धेरै छ, प्रत्येक शीर्षकबाट गए पछाडि जान्छ। म तपाईँलाई एउटा उदाहरण, चेक बाउन्स केस, आम जनतालाई यहीँबाट भन्छु, चेक धितो राखेर पैसा दिन्छन् भने खाइदिइहाल्नुहोस्। 50 लाख रुपियाँ पैसा दिनुहोस्, 5% ब्याज हो के जरिवाना हो, 10%का दरले ब्याज दिने हो। चेक बाउन्स केसको प्रक्रिया पुगेर आउँदाखेरि 5 वर्ष लाग्छ, सुप्रिम कोर्टसँग जाँदाखेरि 7 वर्ष, 7 वर्षमा त्यो 10% ब्याज प्लस 1 भने पछाडि 11% ब्याजमा पैसा पाउनुभयो। कहिल्यै किस्ता हाल्नु पर्दैन, लास्टमा एकैचोटि जोडेर दिने हो। खानेले खाए हुन्छ, दिनेले दिँदै नदिनुहोस्। तपाईँले लडेर लास्टमा अझ फौजदारी अन्तर्गत त उहाँ कानुन व्यवसाय त्यो चेक बराबर मात्रै पाउने हो, वकिललाई पैसा जम्मैतिर गएर राज्यले अहिलेको कानुन के थियो भने 100% सरकारले पाउने जरिवाना, 4% सुधार कोषमा लिएर जाने, के त्यो पीडित कोषमा लिएर जाने, 104% चाहिँ सरकार लाने।
जसको पैसा हो उसले चाहिँ साउ मात्रै फिर्ता पाउने, त्यो पनि वकिल लगाएर मैले लडेर गएर अनि उसले दिने मितिमा त्यो पनि धितो राखिदियो भने नपाउने। यस्तो कानुन भए पछाडि ठगेर खानलाई सबैभन्दा सजिलो, 50वटा चेक दिएर बोकेर हिँडे हुन्छ, अनि स्वास्नीलाई राजीनामा दिने, आफ्नो नाममा केही पनि नराख्ने, बुढीसँग खर्च माग्दै गाडी चढ्दै हिँडे हुन्छ, पैसा अर्काको। लास्टमा आफूसँग केही भएन भने जाने हो 2 वर्ष जेल, दुबईमा गएर झप्पड हान्नु मिल्छ, 2 वर्ष गएर अर्काले पकाइदिए भात खाएर बाहिर निस्केर आउनु हुँदैन, हतो भयो जुम्राले टोक्ला, त्यहाँभन्दा बढी त केही हुँदैन।
भनेपछि मृत्युदण्ड भनेपछि तपाईँ मृत्युदण्डको कानुन होइन, कानुन बलियो बनाउनु पर्यो।
ए अब सुन्नुहोस्, अर्को कानुन बलियोले नै हुँदैन। हामी सँगै पढेका साथीहरूलाई सरले, म 4 क्लासबाट अङ्ग्रेजी सुरु गरेँ, हेर्नुहोस् है, मलाई अहिले पनि झलस्स सम्झन्छु त्यो दिनको, मलाई यस्तो गर्व लाग्छ नि। मलाई स्पेलिङ सोधियो गुडको, GOD good, फ्याट्टै मिलो क्या, त्यो चाहिँ जानिहालेको छु 4वटा अक्षर। तै आफ्टरनुनको सोध्दैन, नत्र त्यो दिन मैले 3 लौरो खान्थेँ, मलाई आउँदैन थियो। गुडको चाहिँ सजिलो भयो आयो। अब त्यतिखेर विद्यार्थीलाई मास्टरले कुटेको कुटै गर्थे र हामीसँग सँगै पढ्ने 50जना विद्यार्थीमध्ये 5जना पनि एसएलसीमा उत्रेन। मास्टरले कुट्ने भए पछाडि, होमवर्क नभए पछाडि विद्यार्थी स्कुलै आउन छोडिदियो। आज त्यो स्कुलमा मास्टरले कुट्ने होइन, कुट्न पाइँदैन भन्ने कानुन भए पछाडि विद्यार्थी खोइ अहिले कमजोर छैन त पढाइमा। एक दोस्रो तपाईँको यो हामीलाई त्यो एउटा जाँड खाने मान्छे गाउँमा सबैभन्दा कम जाँड कसले पैसाको जाँड खान्छ, त्यो सडका लड्नेले। ऊ 100 रुपियाँ भेटाए पछाडि लोकल रक्सी खान्छ, खाली पेटा खान्छ, भुक्लुको गरेर लड्छ, बाटा सुत्छ। त्यो जम्मा वर्ष दिनको 100 खायो भने 36,500 होइन, 36,500को वर्षको रक्सी खान्छ उसले रेगुलर खाँदा। या 36,000 होइन 3,60,500को दसैँमै रक्सी खाने मान्छे छ, तर उसलाई जडिया कसैले भन्न सक्दैन। ऊ सुरक्षित ठाउँमा बसेर खाएको छ, घरमा लुकेर खाएको छ, होइन, ऊ गाडी चढेर हिँडेको छ, उसलाई भन्दैन।
गाडी चढेर हिँडेको छ
ऊ खाएर सडकमा लड्न पनि सक्दैन। किन? सडकमा लडे पछाडि उसको इज्जत सिद्धिन्छ। इज्जत भएको मान्छे सडकमा जाँड खाएर लड्न सक्दैन र कारबाहीले मात्र होइन, इज्जतले मान्छे यो सिस्टम भनेर, जस्तो मैले सिङ्गल एकाउन्ट सिस्टम भने एउटै मात्र खाता कारबाही गरेर जेल हाल्नु पर्दैन, खाता बन्द भयो। म तपाईँ हामीसँग सँगै हिँड्दाखेरि आफ्नो कार्ड घोट्न पाएन भने मैले अर्काले काटिदिएको टिकटबाट हिँड्न पर्ने भनेदेखि त्यो सजाय मृत्युभन्दा पनि पल पल मर्छ मान्छे। त्यसकारण आफू आफू बजेटमा हिँड्न सक्छ। अब टेक्नोलोजीहरूले हामीलाई कन्ट्रोल गर्न यी कुराहरू दिइरहेका छ भने हामी परापूर्व कालमा श्रीकृष्णले सुदर्शन चक्रले शिशुपाल मारे झैँ गरेर हामीले त्यो शिशुपाल त मारेकै हो, तर शिशुपाल खराब थियो भनेको थियो नि, दुर्योधनलाई मारेकै हो त्यति बेलाको। तर दुर्योधन मर्नुभन्दा अगाडि कतिजना त्यो हस्तिनापुरका सैनिक मरे, तिनको दोष के थियो जो पाण्डवकै पक्षमा थिए? हिरण्यकश्यपुले कतिजना योगी जोगीहरूलाई मारिदियो होइन, ऋषिहरूलाई मारिदियो, ती जम्मैलाई मार्यो। मारिसके पछाडि विष्णुको पूजा गर्छ जसले, त्यसलाई मारे हो कि होइन? त्यसरी हिरण्यकश्यपुले मारिदियो, तिनको गल्ती के? आशीर्वाद दिया ब्रह्माले, लास्टमा आएर मारे विष्णुले हिरण्यकश्यपुलाई। किन दिए आशीर्वाद शिवजीले? रावणलाई किन शिवजीले आशीर्वाद दिया? ब्रह्माले अभय वरदान किन दिए हिरण्यकश्यपुलाई? बाहिर नमर्ने, भित्र नमर्ने, आकाशमा नमर्ने, पातालमा नमर्ने, जमिनमा नमर्ने, माथि नमर्ने, पानी जलमा नमर्ने, थलमा नमर्ने, जनावरले मार्न नपाउने, मान्छेले मार्न नआउने, दिनमा मार्न नआउने, रातमा मार्न नआउने, के बाहिर मार्न नआउने, भित्र मार्न नआउने, सबै पाइस जम्मै मिलाएर ठेला राखेर मारे होइन। अनि त्यस्तो पनि मिलाउन सक्ने विष्णु, त्यसलाई त्यो वरदान नदिए भए त ऋषिलाई मार्दैन थियो नि त त्यसले।
भनेपछि
अनि हाम्राले त्यही गरे, हिरण्यकश्यपकै पारा गरिदियो भने भोलि बिहान गर्ने के?
उहाँले ल ठिक छ, उहाँले मृत्युदण्ड हुनुपर्छ भन्नुभयो, तपाईँले त्यसको विकल्प कुरा गर्नुभयो।
वैकल्प हुन्जेलसम्म त्यसलाई नखोजौँ, किनभनेदेखि तपाईँको सजाय, कडा सजाय नै समाजको उन्नति होइन।
अब यो बहस मलाई अलि लामै गर्न मन थियो, अब समयको पाबन्दी पनि, फेरि अर्को बसाइमा यहाँहरूसँग सँगै कुराकानी गर्ने अवसरको लागि अनुमति मागेँ, फेरि बसौँला हामी। आम दर्शकलाई पक्कै पनि यो रुचिकर बन्यो होला। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।
नमस्ते, धन्यवाद।